काङ्ग्रेस भने दलाल पार्टी हो, सबलाई थाहा थियो, तर यो दलालहरू यति तुच्छ तुच्छ होलान् भन्ने त थाहा थिएन नि शेरबहादुरलाई। जुन प्रकारको फेसिलिटीहरू प्रतिनिधिहरूलाई दिइयो, जुन प्रकारका होटेलहरू जस्तो पैसा त्यहाँ खर्च भयो, त्यसले गर्दाखेरि पुरै डिप स्टेटले डलरको खोलो बगाए जस्तो छ। आधिकारिकता त अब दबाब दियो अमेरिकाले भने अहिलेका कर्मचारी तन्त्र, अहिलेको निर्वाचन आयोग, अहिलेको अदालत, अहिलेको सेना सब लुरुक्क परिहाल्छ नि अमेरिकाको अगाडि। त्यसैले शेरबहादुरहरूलाई सबैले मिलेर सफाया गर्न पनि सक्छन्। अहिले धोका खायो आफ्नै पार्टीले, आफ्नै चाहिँ त्यो माकुराको जस्तो आफ्नै बच्चाले माउलाई खाने भने यस्तै हो। विदेशीले गर्ने हो, एकातिर र छ, अर्कोतिर सिआइए छ, दुईटाको बिचको भिडन्तको रूपमा मान्छेहरूले यसलाई लिइरहेछन्। काङ्ग्रेस भनेको पार्टी चाहिँ नि विदेशीले चलाएका छन्, विदेशी दुई ध्रुवको लडाइँ हो यो। विश्वले चाहेको थियो बालेनलाई ल्याउन, त्यसको लागि उसले चाहिँ केही गुन्डागर्दी शैलीमा अपहरण गरेर रवि लामिछाने र अर्को के अरे कुलमान घिसिङलाई अपहरण गरेको थियो र सहमतिमा ल्याएको थियो, तर उनीहरू फुटिहाले। फेरि अमेरिकी डिप स्टेटको अगाडि उनीहरूले कुनै न कुनै रूपमा सरेन्डर गरेको देखिन्छ।
ए उनीहरू रक्षात्मक देखिए।
रक्षात्मक पनि होइन, फसाउने बाहेक उनीहरूको कामै देखिएन। जो कस्तो काम हो भन्दाखेरि जसरी चाहिँ नि भेनेजुएलाको राष्ट्रपति र राष्ट्रपतिको श्रीमतीलाई जसरी अपहरण गरे नि, त्यो शैली तपाईँको घटना मात्रै फरक हो। एक प्रकारले यहाँ नेपालमा चाहिँ तपाईँको बालुवाटार प्रधानमन्त्री निवासभित्रै प्रधानमन्त्री मारिने अवस्था थियो होइन। स्कल र नलीहाडको झन्डा बोक्ने जेन्जीलाई समर्थन गरेर राजाले बोल्नु भनेको योभन्दा दुर्भाग्य अरू के हुन सक्छ। राजाले पश्चिमा डिप स्टेटलाई खुसी पार्ने गरी बोलेको देखियो। अपराधी संस्था बनेको थियो, तिनीहरूलाई समर्थन गरेर ज्ञानेन्द्र शाहले अमेरिकालाई पनि रुष्ट पारे, चीनलाई पनि रुष्ट पारे, रुसलाई रुष्ट पारे, दिल्लीलाई रुष्ट पारे। त्यसैले जसले यो वक्तव्य तयार गर्यो त्यसले चाहिँ डिप स्टेटका लागि राजाले फसायो। जो आइएनजिओको सरकार छ नि, यसलाई नङ्ग्याउने काम त तीव्र रूपमा गरिराखेकै छ नि। अपराधी जो छन् आइएनजिओका दलालहरू, इल्युमिनातीका दलालहरू, यहाँ चाहिँ नि डेभिललाई ल्याएर नेपालमा रक्तपात गर्नेहरू, तिनीहरूको विरुद्ध दुर्गा प्रसाई लाग्छ भने त राम्रै कुरा हो नि। अहिलेको गृहमन्त्रीले जो बानेश्वरमा हत्याकाण्ड मचाउने र खुनको होली खेल्छौँ भन्ने टिओबीलाई गिरफ्तार गरेर छोडे नि। अहिले अरू जेन्जीहरूलाई चाहिँ थुनिया छ 1200 जेन्जीहरूलाई, तर टिओबीहरूलाई छोडिदियो। जसले अपराध गरेका छन् तिनीहरूलाई छोड्यो, त्यो दिन गोली चलाउनेहरूलाई छोड्यो। निर्वाचन भए पनि कस्तो भन्दाखेरि टाटेपाङ्गे चुनाव हुन्छ क्या, 2 जिल्लामा गर्ने, 4 जिल्लामा गर्ने, 5 जिल्लामा गर्ने, 6 वर्षसम्म गर्ने, अनि सुशीला कार्कीले सरकार चलाइरहने। यो संसदलाई, त्यसपछि कार्यपालिका, त्यसपछि न्यायपालिकालाई अधिकार दिएको छ। त्यस्तो अवस्थामा संसदलाई किन विघटन गरेको अनि किन अवैधानिक सरकार बनाएको? यो कुराहरू त अदालतले छिनोफानो गरेर सही निर्णय दिन सकेन भने त देशमा आगो बल्छ। संसद पुनर्स्थापना चाहिँ तपाईँको अहिले हुनैपर्ने अवस्था देखिन्छ। खारेज भइसक्यो, विशेष परिस्थिति उत्पन्न भयो, यहाँ भयो उहाँ भयो भनेर त्यस्ता थाङ्ने कुतर्क गर्ने हो। संविधान खारेज गर्नुहोस्, एउटा सर्वदलीय सरकार बनाउनुहोस्। शेरबहादुर देउवालाई सम्पूर्ण डडेलधुराले भोट दिन्छ, यहाँ चाहिँ तपाईँको केपी ओलीलाई दिन्छन्, त्यहाँ चन्द्रिका बाबु इन्द्रे आए पनि उनीहरू केही बदलिँदैन। जनतामा राजतन्त्र स्थापना गराउने चाहना छ र जेन्जीको पनि एउटा ग्रुप चाहिँ नि राजतन्त्र आयो भने देशमा राजनीतिक स्थायित्व हुन्छ, विदेशी दलालहरूको चलखेल खतम हुन्छ भन्ने लाइनमा सोचिरहेका छन्। केपी ओलीले चाहिँ उहाँ चाहिँ धर्मप्रसाद ढकालको पुरा परिवार सफाया गरेका छ। डिप स्टेटको दलाली गर, कहाँ पैसा खान पाइन्छ जाऊ, भागाभाग गर, देश बर्बाद पार, अब देशप्रति माया कसैको छैन, त्यसैले चाहिँ नि जेस मन लाग्छ गर, जे मन त गर। काङ्ग्रेस फुटेको फुटेको बहानामा अब मुख्य पार्टी त संसदमा त काङ्ग्रेस भयो नि, त्यो फुटेको बहानामा अब हिजो।
तपाईँको चाहिँ नि संसद पुनर्स्थापनाको मुद्दा थियो, त्यहाँ चाहिँ नि अहिलेको सरकारले चाहिँ जेनजीहरूलाई लगेर न्यायाधीशलाई धम्काउने कामहरू गरेछ, अनि त्यसैले त्यो मुद्दा स्थगित भयो। अनि सरकार पनि नयाँ आउन सक्थ्यो, चलखेलको रूपमा यो सबलाई लिइरहेको
ए काँग्रेस फुटाएको पश्चिमाहरू चलखेल हो, जुन गगनले विशेष महाधिवेशन बोलाए, जुन गरिरहेछन्, यो पश्चिमाको खेल अनुसार भइरहेछ।
पश्चिमाहरू हो। त्यो सबै त्यो त अब चाहिँ तपाईँको जुन प्रकारको फेसिलिटीहरू प्रतिनिधिहरूलाई दिइयो, जुन प्रकारका होटेलहरू जस्तो पैसा त्यहाँ खर्च भयो, त्यसले गर्दाखेरि पुरै डिप स्टेटले डलरको खोलो बगाए जस्तो छ। त्यो चाहिँ सबले देखेकै हो।
अब आधिकारिकता कसले पाउँछ भन्ने प्रश्न पनि छ।
आधिकारिक त अहिले अब सरकार
देउवाले पाउने कि गगन समूहले पाउने कि कसले पाउने भन्ने प्रश्न पनि छ नि त।
आधिकारिकता त अब दबाब दियो अमेरिकाले भने अहिलेका कर्मचारी तन्त्र, अहिलेको निर्वाचन आयोग, अहिलेको अदालत, अहिलेको सेना सब लुरुक्क परिहाल्छ नि अमेरिकाको अगाडि। त्यसैले शेरबहादुरहरूलाई सबैले मिलेर सफाया गर्न पनि सक्छन्
सफाया कसले गर्ने?
होइन। सफाया भन्नाले अब चाहिँ तपाईँको गगनहरूलाई साँच्चै अमेरिकी डिप स्टेटले अगाडि सारेको हो भने उसले सफाया गर्छ नि। जसरी केपी ओलीलाई त्यो सुरक्षा गार्डहरू सब हटाइदिएर भाग्नु पर्यो नि, त्यसरी नै अब यहाँ चाहिँ अब सारा काङ्ग्रेसीहरूलाई, काङ्ग्रेस भने दलाल पार्टी हो सबलाई थाहा थियो, तर यो दलालहरू यति तुच्छ तुच्छ होलान् भन्ने त थाहा थिएन नि शेरबहादुरलाई। अहिले धोका खायो आफ्नै पार्टीले, आफ्नै चाहिँ त्यो माकुराको जस्तो आफ्नै बच्चाले माउलाई खाने भने यस्तै हो। खाए, डिप स्टेटले खायो सबलाई।
ए डिप स्टेटले खायो अहिले। शेरबहादुर देउवाहरू किन लचक भएनन् जस्तो लाग्छ? अब पार्टी नै एउटा फुटको डिलमा गइसकेपछि उनीहरूले पनि यही महाधिवेशनलाई अपनत्व लिएर अधिवेशन गर्न सक्थे।
हो
दुवैतर्फको ढिपी जस्तो देखिन्छ के,
ढिपी त अब त्यो अरू के छ र, अरू त कामै केही छैन त्यो पार्टीको होइन। जुङ्गाको लडाइँ भन्ने कुरो त त्यहाँ भइहाल्छ। फेरि त्यो सब गर्ने काम चाहिँ तपाईँको काङ्ग्रेसभित्र काङ्ग्रेसका नेताले, काङ्ग्रेस पार्टीले गर्ने होइन नि, विदेशीले गर्ने हो। एकातिर र छ, अर्कोतिर सिआइए छ, दुईटाको बिचको भिडन्तको रूपमा मान्छेहरूले यसलाई लिइरहेछन्। यो दुईटाको बिचको भिडन्त हो, अरू केही होइन।
या अरू के होइन त भन्दा।
नेपाली काङ्ग्रेस भनेको पार्टी चाहिँ नि विदेशीले चलाएका छन्, विदेशी दुई ध्रुवको लडाइँ हो यो। त्यसैले गर्दाखेरि यसको नेपालसँग केही सरोकारै छैन।
अब चुनाव त जसरी पनि सर्ने देखियो होइन यो फुटले,
चुनाव सर्ने कारणहरू अरू पनि छन्, जस्तो डिपी स्टेटले चाहेको थियो बालेनलाई ल्याउन, त्यसको लागि उसले चाहिँ केही गुन्डागर्दी शैलीमा अपहरण गरेर रवि लामिछाने र अर्को के अरे कुलमान घिसिङलाई अपहरण गरेको थियो र सहमतिमा ल्याएको थियो, तर उनीहरू फुटिहाले, फेरि
सहमति धेरै समय टिकेन।
टिकेन, सिद्धियो।
अब कसरी भन्न खोजेको यो जुन डिप स्टेट भन्नु छ, दिल्ली चीन पनि त चुप लाएर त बस्दैन पक्कै पनि।
होइन, उनीहरूको खासै कहीँ पनि उनीहरूको खास हुची चाहिँ त्यस्तो देखिएन। अमेरिकी डिप स्टेटको अगाडि उनीहरूले कुनै न कुनै रूपमा सरेन्डर गरेको देखिन्छ।
ए उनीहरू रक्षात्मक देखिए,
रक्षात्मक पनि होइन, फसाउने बाहेक उनीहरूको कामै देखिएन। जसले उनीहरूको पक्ष लियो त्यो फस्यो।
जसले भारत र चीनको पक्ष लियो त्यो फस्यो।
यहाँबाट भुटानी तपाईँको जस्तो भनौँ न, त्यो टिबेटियन गुरिल्लाहरू हटाउँदा साथ कमसेकम 20-25 वर्षपछि त वीरेन्द्रको वंश विनाश गरायो नि सिआइएले। आखिर मुस्ताङबाट ती जो गेवाङदीहरूलाई खेदेपछि न वीरेन्द्रको दुर्गति सुरु भएको हो नि। वीरेन्द्रको वंश विनाश नेपाली सेनाबाट कसरी गरायो? त्यो सिआइएले गराएको हो होइन। केपी ओली अस्ति चाइना गयो, बिआरआई सिआरआई गर्यो, अनि जापान विरुद्धको जुलुसमा भाग लियो, अनि इन्डियालाई पनि अलिकति बिज्ने कामहरू गरेपछि, कालापानी लिपुलेख लिम्पिया झोडाको मुद्दा उठाएपछि अनि सबै पश्चिमा शक्ति र इन्डियनहरू लागेर यहाँ जेन्जी फेन्जी गराएर तपाईँको कसरी केपी ओलीलाई त भाग्नुपर्ने अवस्था र गुन्डुमा शरण लिनुपर्ने अवस्था बनाए नि, यो सबले देखेकै छ नि। यो एक प्रकारको कस्तो काम हो भन्दाखेरि जसरी चाहिँ नि भेनेजुएलाको राष्ट्रपति र राष्ट्रपतिको श्रीमतीलाई जसरी अपहरण गरे नि, त्यो शैली तपाईँको घटना मात्रै फरक हो। एक प्रकारले यहाँ नेपालमा चाहिँ तपाईँको बालुवाटार प्रधानमन्त्री निवासभित्रै प्रधानमन्त्री मारिने अवस्था थियो होइन। अब पूर्व प्रधानमन्त्रीका श्रीमान श्रीमतीलाई कसरी कुटे नि?
सेना पनि शक्ति राष्ट्रको प्रभावमा छ, नेपाली सेना पनि
नेपाली सेना त उनीहरूकै लागि काम गर्छ, अरूको लागि गर्दै गर्दैन,
पश्चिमाको लागि।
पश्चिमाको लागि काम गर्छ। एसपिपीमा कस्तो भूमिका तपाईँको चिठी लेखेर देखाए नि, हामीले पहिले अमेरिकालाई लेखिसकेका छौँ भनेर भनिदियो। संसदलाई थाहै छैन, सरकारलाई थाहै छैन। सेनाको त भूमिका तपाईँले देख्नु भएको छ नि, उसले कुनै पनि बेला पनि तपाईँको जे पश्चिमाहरूले इसारा गर्यो, वीरेन्द्रको वंश विनाश गर भन्यो, माने। अब मदन भण्डारीले अपहरण गरेर मार भन्यो, अपहरण गरिदियो। यस्ता कति घटना घटे घटे। त्यसमा चाहिँ तपाईँको अहिले जस्तो केपी ओलीहरूलाई सिंहदरबार जलाउनेमा पनि तपाईँ जो गुन्डाहरूले जलाए नि, अब अन्तर्राष्ट्रिय सभागृहमा जो अपराधीहरू तपाईँको चाहिँ नि टिओबी लेखेका अपराधी आएर जुलुस लगाएर मान्छे मारे नि, आखिर सेनाले सुरक्षा दियो त? दिएन नि। यसबाट सेना के हो भन्ने कुरो प्रष्ट सबले बुझे नि। सेना के हो भनेर बुझिएको छ, सेनापतिहरूलाई पनि थाहा छ हामीले आफ्नो ड्युटी गरेनौँ, गद्दारी गऱ्यौँ भनेर। उनीहरूलाई लाजै छैन, किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा मालिकले संरक्षण गरेका छ, निर्लज्जता साथ बसिरहेका छन्।
राजाको पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहको नि एउटा मन्तव्य आयो केही दिन अगाडि एकता दिवसको अवसरमा, पृथ्वी जयन्तीको अवसरमा, अब चाहिँ देशै नरहने हो कि भन्ने चिन्ता बढ्यो, निराशा बढ्यो भन्ने किसिमको उहाँको आशय थियो।
तर उहाँले देशलाई निकास दिने गरी बोल्नु भएन।
ए उहाँको बोली अझै पुगेन
उहाँको बोलीमा कुनै राष्ट्रप्रति चिन्ता नै थिएन।
ज्ञानेन्द्र शाहको?
उहाँले नेताहरूलाई भ्रष्टाचारी भन्ने, अनि शान्ति क्षेत्रको कुरा ल्याएर इन्डियालाई तर्साउने, अनि जेनजीको समर्थन गरेर त्यो स्कल र नलीहाडको झन्डा बोक्ने जेनजीलाई समर्थन गरेर राजाले बोल्नु भनेको योभन्दा दुर्भाग्य अरू के हुन सक्छ? र टिओबीहरूको भण्डाफोर नगर्नु र त्यत्रो मान्छेहरू मारिएको त्यो जुन दुर्घटना थियो नि, जुन प्रकारले भयो त्यसको बारेमा राजा मौन रहनु, सिंहदरबारदेखि लिएर सब जलेको कुरामा राजा नबोल्नु, तर अरू तपसिलका कुरा ल्याएर चाइना रुस सबलाई तर्साउने किसिमको राजाको देखियो। राजाले पश्चिमा डिप स्टेटलाई खुसी पार्ने गरी बोलेको देखियो। यसले गर्दाखेरि राजतन्त्रको यहाँ बहालीको सवाल चाहिँ कमसेकम वर्षौँ पछाडि धकेलियो
ए उहाँको वक्तव्यले झन् पछाडि धकेल्यो।
हो। अब तपाईँ विचार गर्नुहोस्, अमेरिकामा चाहिँ राष्ट्रपति डिप स्टेटको होइन, उसले त डिप स्टेटका मान्छेहरूलाई ठग हुन् भनेर भनेको थियो नि ट्रम्पले। ट्रम्पले त यहाँ चाहिँ एमसिसी र चाहिँ तपाईँको त्यो उसलाई चाहिँ नि युएसएआइडीलाई ठगहरूको संस्था, अपराधी संस्था भनेको थियो। र त्यस्तो भन्ने छ राष्ट्रपति छ होइन, भुपू राष्ट्रपति र उसका विरोधीहरू, अहिलेको राष्ट्रपतिका विरोधीहरू डिप स्टेटका मतियारहरू हुन्, तिनीहरूलाई समर्थन गरेर ज्ञानेन्द्र शाहले अमेरिकालाई पनि रुष्ट पारे, चिनलाई पनि रुष्ट पारे, रुसलाई रुष्ट पारे, दिल्लीलाई रुष्ट पारे। त्यसैले जसले यो वक्तव्य तयार गर्यो त्यसले चाहिँ डिप स्टेटका लागि राजाले फसायो, त्यस्तो देखिन्छ। मान्छे मैले त्यस्तो भनेको सुने, खास गरी परराष्ट्र विशेषज्ञहरूले विशेषज्ञहरूका कुरा सुन्दाखेरि उहाँहरू बहुत निराश हुनुभयो। महाराजधिराजको पक्षमा अहिले वातावरण बनेको थियो। राजनीतिक दलहरूको आलोचना राजाले गर्ने होइन नि। राजाको अगाडि दलहरू के अस्तित्व छ र? सारा जनता त उनका पछाडि छन्। उनले ती दलहरूलाई आलोचना गर्ने होइन नि। दलहरूको भ्रष्टाचारको कुरा उनले गर्ने होइन नि। उनले त कारवाही गर्ने हैसियत राख्छन् उनी। उनले आलोचना गर्नुपर्ने कारण के छ? त्यसैले गर्दाखेरि त्यो जुन रोयल एड्रेस हो नि, त्यसको जुन लेभलमा हुनुपर्थ्यो त्यो लेभलमा आएन भन्ने गुनासो चाहिँ मैले जनस्तरमा सुने र मित्र राष्ट्रहरूलाई पनि तर्साउनु पर्ने बेलाको बोली पो बोल्नुपर्छ। अहिले शान्ति क्षेत्रको प्रस्तावको कुराको के औचित्य छ? र त्यस्तै गरेर अब पार्टीहरूको भ्रष्टाचारको, पार्टीहरू त सबै कारवाहीमा परिरहेकै छन् नि। पार्टीहरूको सत्ता खोसियो नि, उनीहरू भ्रष्ट पतित भएर न खोसिएको हो। त खोसिसकेपछि अब अहिले चाहिँ भनौँ न त्यो सडकमा खेदिएका पार्टीहरूलाई राजाले पनि खेद्नुपर्ने के जरुरी छ? त्यसैले गर्दा राजाको अहिलेको सम्बोधन भनेको त्यो निराशाजनक छ। राजतन्त्रलाई पुनर्स्थापित गर्नलाई अहिले आम दलहरूको राष्ट्रिय सहमति चाहिएको छ। राजाले स्वयं सेनाले महाराज फर्किनु पर्यो भन्दाखेरि राष्ट्रिय सहमति चाहिएको भने होइन, आफ्नै कुराको खण्डन गरेका छन् राजाले यहाँ। त्यसैले यसमा चाहिँ अलिकति त्यति राजालाई जसले यो वक्तव्य तयार गर्यो तिनीहरूले राजालाई चाहिँ नि एउटा गलत ट्र्याकमा लिएर गएका छन्। राजाले पृथ्वी पथलाई फलो गर्नुपर्छ, राजाले राष्ट्रको राजा हुनुपर्छ। उहाँको लागि चाहिँ नि कोही सन्तानले गल्ती गरेको छ भने पनि उहाँले क्षमा गर्नुपर्छ। उहाँले भ्रष्टाचारको कुरा जनताले गर्ने हो नि त्यो कुरा। पार्टीहरूले भ्रष्टाचार गरेका छन् भने तिनीहरूलाई दण्डित गर्ने जनसमुदाय छ नि। अनि एउटा जेन्जी, सानो जेन्जी भने एउटा असङ्गठित एउटा सानो समूहको राजाले प्रशंसा गर्नुको अर्थ क्या हो? किन गरेको त्यो? राजाले त सबै आम नेपाली जनतालाई माया गर्नुपर्छ। जो भ्रष्ट भए पनि, पतित भए पनि, बदमास भए पनि ती सब उनकै प्रजाहरू हुन् नि। त्यो भावना राख्नुपर्छ, त्यो देखिएन यसमा। त्यसैले राजाले जुन गरे डिप स्टेटलाई चाहिँ खुसी पार्न खोजेको जस्तो देखियो यहाँ। यो चाहिँ बहुत दुर्भाग्यपूर्ण कुरा हो।
जुन हिसाबले राजाको वक्तव्यमा पनि जुन आउनुपर्ने हो त्यो आएन भन्नुभयो तपाईँले, र अहिले पछिल्लो समय जुन माहौल बन्नु पर्थ्यो तपाईँले भन्नुभयो कि माहौल बनिरहेको थियो, तर अहिले सरकार विहीनता जस्तो छ, असंवैधानिक सरकार छ। आन्दोलन गर्छु भनेर राप्रपा लगायतका राजावादी दलका नेताहरू पनि बोलिरहेको सुनिन्छ, ठ्याक्कै सडकमा आएको चाहिँ देखिन्न, त्यो माहौल बनाएको पनि देखिन्न।
सडकमा दुर्गा प्रसाईले सडकमा अब आउँछु हो होइन, उनले वार्ता भन्दा पनि उनले त अब त्यो अहिलेको जो आइएनजिओको सरकार छ नि, यसलाई नङ्ग्याउने काम त तीव्र रूपमा गरिराखेकै छ नि।
फेरि आउँछु भन्दै उनले पनि वार्ता गरिराख्नु फेरि सरकारसँग, यो के हो?
त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ नि यदि
यो अहिले दुर्गा प्रसाईले जे गरिरहेछन् ठिक गरिरहेछन्।
होइन त्यो ठिक बेठिक भन्दा पनि एउटा नङ्ग्याउने काम चाहिँ उनले गरे र जो अपराधी हुन् तिनीहरूलाई चाहिँ नि नाङ्गे झार पार्ने काम पनि त राम्रै काम हो नि। अपराधी जो छन् आइएनजिओका दलालहरू, इल्युमिनातीका दलालहरू, यहाँ चाहिँ नि डेभिललाई ल्याएर नेपालमा रक्तपात गर्नेहरू, तिनीहरूको विरुद्ध दुर्गा प्रसाई लाग्छ भने त राम्रै कुरा हो नि। तर राप्रपाहरूले आन्दोलन गर्छु भनेर कोही मान्नेवाला छैनन्, किनभने राप्रपाको त अब चाहिँ तपाईँको ऊ त आइडियु भन्ने एउटा डिप स्टेटकै सदस्य हो नि, ऊ डिप स्टेटको मान्छे हो। त्यसैले गर्दा डिप स्टेटहरूले अब डिप स्टेटहरूको सबभन्दा बढी तपाईँको बारबारा एडम्स फाउन्डेसनको सरकारै बनिएको छ भने अब त उनीहरूले कसका विरुद्ध छ, आफ्नै विरुद्ध आन्दोलन गरे जस्तो हुँदैन।
ए राप्रपाले आन्दोलन गर्दैन।
राप्रपाले आन्दोलन एक त गर्दै गर्दैन, गऱ्यो भने नि आफ्नै विरुद्ध किन गर्ने हो? ऊ पनि डिप स्टेटको हो, यो अहिलेको सरकार पनि डिप स्टेटको हो भनेपछि के का आन्दोलन गर्ने? त्यो बार्गेनिङ गर्ने, केही मन्त्री पद फुत्काउने कोसिस गरे होला।
एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू, अहिले त माओवादी पनि छैन, नेपाली कम्युनिस्ट पार्टीहरू दल, राजसभा लगायतका चुनाव हुनुपर्छ समयमा भनिरहेछन्। फेरि
चुनाव त तपाईँको अब एक त पार्टी काँग्रेस सबभन्दा ठुलो पार्टी फुटेपछि उसलाई अवसर दिनका लागि पनि यो चुनाव सर्ने भयो। दोस्रो चुनावको अहिले सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि तपाईँको हजारौँ चाहिने अपराधीहरू, जेलका अपराधीहरू बाहिर सडकमा छन्, लाखौँ गोलीगट्ठाहरू सडकमा कता छन्, तपाईँ कसलाई कति बेला कहाँ के सुरक्षा स्थितिहरू हुने हो भन्ने कुरो सरकारले फिर्ता गराउन सकेको छैन। अहिले सुरक्षाको स्थिति अत्यन्त तरल छ। त्यसले गर्दाखेरि अनि मान्छेको सेनामाथि पनि विश्वास छैन, पुलिसमाथि त झन् हुने कुरै भएन। किन भन्दाखेरि आइजिपी नै कस्तो छ तपाईँको गाउँले भन्दाखेरि उहाँमाथि त आर्मी हेडक्वार्टरमा बसेर हतियार खोज्नेहरूलाई छोडिदेऊ भनेर भन्यो। त्यति मात्रै नभएर यिनीहरूले टिओबीलाई पनि छोडे। अहिलेको गृहमन्त्रीले जो बानेश्वरमा हत्याकाण्ड मचाउने र खुनको होली खेल्छौँ भन्ने टिओबीलाई गिरफ्तार गरेर छोडे नि। अहिले अरू जेन्जीहरूलाई चाहिँ थुनिया छ 1200 जेन्जीहरूलाई, तर टिओबीहरूलाई छोडिदियो। जसले अपराध गरेका छन् तिनीहरूलाई छोड्यो, त्यो दिन गोली चलाउनेहरूलाई छोड्यो। त्यसैले गर्दाखेरि 1200 गिरफ्तार भएका मान्छेहरूको पनि निर्वाचनमा केही भूमिका हुनुपर्ने, किनभने तिनीहरू कतिपय जेन्जीहरू नै हुन्, उनीहरूलाई गिरफ्तार गरिरहेछ भने जेन्जीले निर्वाचन कसरी मान्ने भए? त्यो यस्ता धेरै समस्याहरूले गर्दाखेरि र निर्वाचन आयोगसँग सायद खर्च फर्चको पनि अभाव छ जस्तो लाग्छ। धेरै कुराहरूले गर्दाखेरि निर्वाचन भए पनि कस्तो भन्दाखेरि टाटेपाङ्गे चुनाव हुन्छ क्या, 2 जिल्लामा गर्ने, 4 जिल्लामा गर्ने, 5 जिल्लामा गर्ने, 6 वर्षसम्म गर्ने, अनि सुशीला कार्कीले सरकार चलाइरहने।
देशभरि एकैचोटि चुनाव हुन्न।
चुनाव गर्न सक्ने यिनीहरूसँग कहाँ छ हैसियत? सुरक्षाको समस्याहरू छ नि अहिले, सुरक्षा चुनौतीहरू छ, फेरि चाहिँ तपाईँको यिनीहरू साधन स्रोतको अभाव छ।
अनि यो सरकारको भ्यालिडिटीको विषयमा पनि प्रश्न उठिरहेछ, अदालत पनि किन मौन छ फेरि?
त्यो त गम्भीर होइन, अदालत मौन छैन, आफूलाई धम्की आइसक्यो हामीलाई, हामी छोड्दैनौँ भनेर त प्रधान न्यायाधीशले बोलिसके नि।
संसद पुनर्स्थापनाको सम्भावना बढेर गएको छ पछिल्लो समय।
संसद पुनर्स्थापना त अब त संसद पुनर्गठन किन भयो, संसद विघटन किन भयो, कसले गर्यो होइन? योभन्दा अगाडिका निर्वाचित प्रधानमन्त्रीले गरेका संसद पनि तपाईँलाई थाहा छ नि, पुनर्गठन गर्नै पाइँदैन भनेर सर्वोच्चले तपाईँ नजिर स्थापना गरेको छ।
केपी शर्मा ओलीको हो।
अब अहिले राष्ट्रपतिलाई त्यो अधिकारै छैन, यो त तपाईँको खालि नाम मात्रको नोमिनल राष्ट्र ऊ हो, प्रेसिडेन्ट हो, यसको त कुनै अधिकार छैन, संविधानले त्यस्तो गरेका छैन। सब संविधानले सबभन्दा बढी बलियो संसदलाई, त्यसपछि कार्यपालिका, त्यसपछि न्यायपालिकालाई अधिकार दिएको छ। त्यस्तो अवस्थामा संसदलाई किन विघटन गरेको अनि किन अवैधानिक सरकार बनाएको? यो कुराहरू त अदालतले छिनोफानो गरेर सही निर्णय दिन सकेन भने त देशमा आगो बल्छ
भनेपछि संसद पुनर्स्थापना सम्भावना बढेर गएको छ।
होइन। संसद पुनर्स्थापना चाहिँ तपाईँको अहिले हुनैपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि संसद जसले विघटन गरेको छ नि त्यसलाई विघटन गर्ने अधिकारै छैन। यो सरकारै अवैधानिक, अघि तपाईँले प्रश्न गर्दा पनि भन्नुभयो नि, अवैधानिक सरकार हो, वैधानिक होइन। विधानमा संविधानमा कहीँ पनि यो सरकारले, अहिलेको संविधानले चिन्दैन यो सरकारलाई। अहिलेको संविधानले संसद विघटन गर्नेहरूलाई पनि चिन्दैन। अहिलेको संविधान अनुसार कुरा गर्ने हो भने होइन, संविधानै खारेज भइसक्यो, विशेष परिस्थिति उत्पन्न भयो, यहाँ भयो वहाँ भयो भनेर त्यस्ता थाङ्ने कुतर्क गर्ने हो भने त्यसको कुनै जवाब छैन।
निर्वाचनको लागि फेरि समय सीमा थप्न सक्ने अवस्था राष्ट्रपति थिम छ कि छैन त्यो अधिकार? यो सरकारलाई नै प्रायोरिटी दिने या नयाँ राष्ट्रिय सरकार बन्ने,
त्यस्तो राष्ट्रपतिसँग कुनै अधिकार छैन, यो सरकारसँग त झनै अधिकार छैन, अवैधानिक
नयाँ राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने सम्भावना कस्तो देखिन्छ?
त्यो होइन।
नयाँ सिराबाट संविधानका पनि केही कुराहरू संशोधन हुने,
नयाँ सिराबाट त्यस्तो संविधानमा त्यस्तो कुनै व्यवस्था छैन।
संविधानभन्दा बाहिरबाट गर्नुभयो।
संविधानबाट भन्दा बाहिरबाट गर्नु, संविधान खारेज गरेर गरे हुन्छ, फेरि संविधान खारेज गर्नुहोस्, एउटा सर्वदलीय सरकार बनाउनुहोस्।
नयाँ नयाँ दलहरू पनि अहिले पछिल्लो समय उदाइरहेछन् नि, विशेष गरी रासोपा मा कुलमान बालेन गए, कुलमान त 12 दिनमै फेरि छुट्टिन पर्यो, निस्किन पर्यो। यिनीहरूले बहुमत ल्याउँछु भनिरहेछन्, के हुन्छ यिनीहरूको क्रेज?
अहिले अब भन्नै त कसैलाई अधिकार छ भन्न पाइन्छ, ल्याउनु भनेको गर्नु भनेको त्यो गाह्रो कुरा हो। अब कसको आडमा गर्ने? अब त्यो एउटा कारागारमा सजाय अवस्था अहिले केही बालेनलाई प्रधानमन्त्री बनाउनलाई जबरजस्ती छुट्याइएको रवि लामिछानेको नेतृत्वमा त त्यो जनताले पत्याउने कुरो भएन, राष्ट्रिय स्तरका बुद्धिजीवीले पत्याउने कुरो भएन। गाउँतिरका केही हुल्लडबाजहरू पछि लाग्लान्, अमेरिकन समेरिकन पैसा सैसा आउँछ भनेर, तर त्यसले त्यतिले मात्रै त चुनावमा त्यस्तो उ गर्न सक्छ।
केपी शर्मा ओलीसँग झापामा गएर चुनाव लड्ने बालेन शाहको तयारी देखिन्छ, त्यो समाचारहरू पनि बाहिरिरहेछन्।
उहाँ चाहिँ तपाईँको घन्टी बजाएका थिए नि इलाममा पनि, जमाना जफत भएन राजसभाको।
ए केपी ओलीलाई जित्दैनन् बालेन शाहले,
बालेन होइन कि केपी ओलीको विरुद्ध त्यहाँ 10% भोट पनि छैन।
त्यस्तो छ परिस्थिति।
केपी ओलीलाई त झापालीहरूले त सबैले केपी ओलीलाई भोट दिन्छन्। शेरबहादुर देउवालाई सम्पूर्ण डडेलधुराले भोट दिन्छ। यहाँ चाहिँ तपाईँको केपी ओलीलाई दिन्छन्। त्यहाँ चन्द्रेको बाबु इन्द्रे आए पनि उनीहरू केही बदलिँदैन त्यहाँको।
तिनी अनि किन जान खोजिरहेछन् कि यो मिडिया ट्रायल मात्रै हो?
मिडिया ट्रायल हो यो, सबै स्टन्ट हो, यस्तो के कोही जाँदैन।
उनी जान्नन् झापामा लड्न
गएर पनि के गर्ने त्यस्तो केही। अब त्यही त्यो सेनाले नै बाकस बदलिदिने केही प्लान छ भने त गए पनि भयो, अन्यथा यहाँ पनि त त्यस्तै देखियो नि। तपाईँको त्यो जुन मेयर थियो नि काठमाडौँको मेयर, होइन काठमाडौँको मेयर भनेको त्यो उम्मेदवार केशव स्थापित, यदि 1 लाखमा 90,000 भोट केशव स्थापितका थिए भने 10,000 भोट अरू उम्मेदवारका थिए।
बालेन शाह। पर केशव स्थापित,
तर बालेनले जित्यो कसरी? त्यो त गडबडी छ चुनावमा भन्ने त प्रश्नै थाहा हुन्छ। तर के कारणले हो केपी ओलीहरू शेरबहादुरहरू बोल्न सकेनन्? त्यो डिप स्टेटको करिश्मा हो, मलाई त्यस्तो लाग्छ। यो कन्सपिरेसी नै हो,
ए बालेन शाहले जितेका होइनन्, जिताइएका हुन्
जिताइएको हो त्यो त्यति बेला पनि। अहिले पनि त्यस्तै केही फर्मुला छ भने त ऊ जहाँ गए भयो, अन्यथा होइन भने त्यहाँ पब्लिकमा जाने हो भने उसको जिरो स्थिति छ। झापामा त कसैले प्रश्नै पर्दैन नि, खास गरी त्यो जुन त्यो केपी ओलीको गाउँ क्षेत्र छ त्यहाँ कसैको केही हैसियतै हुँदैन।
केपी ओली बाहेक। राज संस्था यो निर्वाचनभन्दा अगाडि राज संस्था पुनर्स्थापना हुन सक्ने या संविधान संशोधन हुन सक्ने त्यस्तो केही देखिन्छ? 2-4 महिनाभित्रमा, 5-6 महिनाभित्रमा या आन्दोलन हुन सक्ने त्यस्तो केही देखिन्छ वातावरण?
अब दुर्गा प्रसाईले गर्छु भनेको छ। मैले झापातिर पनि यो के अरे यो के भन्छ रामचन्द्र बानियाहरू अनि उनीहरू विभिन्न सर्वदलीय भेला गरेर राजालाई ल्याउने भनेर पनि भनिरहेका छन्। जनतामा राजतन्त्र स्थापना गराउने चाहना छ र जेनजीको पनि एउटा ग्रुप चाहिँ नि राजतन्त्र आयो भने देशमा राजनीतिक स्थायित्व हुन्छ, विदेशी दलालहरूको चलखेल खतम हुन्छ भन्ने लाइनमा सोचिरहेका छन्। एउटा माहौल त राजाबारे छ, तर राजाको सम्बोधनले त्यो माहौललाई धेरै हदमा बिगार्यो।
राजाकै सम्बोधनले अस्तिको
राजाको गएको सम्बोधनले धेरै ठुलो राजतन्त्रको लागि चाहिँ धेरै ठुलो क्षति गरायो।
पूर्वतिर हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाका मेयर पनि हुन् आजका दिनसम्म र श्रम संस्कृति पार्टी भन्ने एउटा गठन गरेर अध्यक्ष भएको छन्, उनको नि क्रेज जबरजस्त जस्तो देखिन्छ। उनीको अगुवानी भेलाहरू छन्,
उसको थियो, तर अहिले उसको क्रेज चाहिँ नि गयो। किन भन्दाखेरि देवराज लामा भन्ने एउटा अलि चर्को राजनीतिज्ञ उसको पार्टीमा चाहिँ महासचिव के राखिया थियो, उपाध्यक्ष, तर उनलाई चाहिँ नि अब त्यो बम हानेको के के केस लगाएर गिरफ्तार गरे र उसलाई चाहिँ नि निष्कासन गरिदियो हर्क साम्पाङले।
उपाध्यक्ष।
अब राजनीतिक मान्छेले अब राजनीतिक कारणले बम हाने होला, अब त्यो प्रचण्डले 22,000 मारेको छ, हरेकमाथि दोष छ नि, बाबुराममाथि दोष छ, केपी ओलीले चाहिँ उहाँ चाहिँ धर्मप्रसाद ढकालको पुरा परिवार सफाया गरेको छ, यिनीहरू हरेकमाथि दोष छ नि। तर देवराज लामालाई मात्रै चाहिँ नि सरकारले गिरफ्तार गर्यो भन्दैमा निष्कासन गर्ने भनेपछि त राजनीतिक सुझबुझ भन्ने कुरो त्यो उसमा देखिएन नि हर्क साम्पाङमा। त्यसैले हर्क साम्पाङको पार्टी अगाडि बढ्न सकेन। अनुभवी देवराज लामा जस्ता मान्छेहरूलाई उसले चाहिँ नि म्यानेज गर्न सक्नु पर्थ्यो, त्यो उसकोमा चाहिँ त्यो कमजोरी देखियो।
उनको पार्टी राष्ट्रिय स्तरमा आउन सक्ने सम्भावना देख्नुहुन्न?
आउन सक्ने कसरी भएर? राष्ट्रिय स्तरमा काम गरेको राजनीतिक नेता देवराज लामालाई उसले चाहिँ निष्कासन गर्ने भनेपछि उसको पार्टी कसरी अगाडि बढ्छ?
अन्त्यमा छौँ हामी, जनतालाई के भन्न चाहनुहुन्छ, नेपाली जनतालाई?
नेपाली जनतालाई मेरो केही भन्नु छैन। नेपाली जनतालाई डिप स्टेटको दलाली गर, कहाँ पैसा खान पाइन्छ जाऊ, भागाभाग गर, देश बर्बाद पार। अब देशप्रति माया कसैको छैन, त्यसैले चाहिँ नि जेस मन लाग्छ गर, जे मन त गर, त्यही भन्नु छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
जय गोरख।